तपाईहरु मदानी खबर हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत। फ्रेममा हुनुहुन्छ ऐसेलुखर्क गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व गिरेन्द्र बहादुर राई। दाई, हार्दिक स्वागत छ यहाँलाई। 2 वर्ष पुग्यो, यहाँले 2 वर्षभित्रमा सम्झन लायक 5वटा कुराको नाम लिन पर्दा, 5वटा कामको नाम लिन पर्दाखेरि के के लिन सकिन्छ दाइ?
सम्झना लायकका त धेरै नै छन्। तपाईँले 5वटा भन्नुभयो, मैले भन्नुपर्दा हामीले अहिले स्वास्थ्य क्षेत्रको कुराले गर्दा हस्पिटल 1500 हस्पिटल बनाउन अन्तिम चरणको चाहिँ सम्पन्न हुन लागेको छ। दोस्रो कुरा हामीले सडक निर्माणका लागि स्काभेटर खरिदिरहेका छौँ। तेस्रो कुरा हामीले अब सब वाहनको लागि ट्र्याक्टर खरिदिरहेका छौँ। शिक्षा अरे संरचनागत कुरा गर्दा हामीले तपाईँको यो विद्यालयहरूमा चाहिँ राम्रा राम्रा संरचना निर्माण गरेका छौँ। विद्यालयहरू धेरै ठाउँ राष्ट्रपति भवनहरू सकिएका छन्। स्वास्थ्य क्षेत्रमा हामीले गाउँ गाउँमा गएर प्राथमिक उपचारका लागि वृद्ध तथा अशक्तहरूलाई घरमै गएर स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्यको लागि उहाँहरूलाई उपचार गर्ने काम गरेका छौँ। खानेपानीको व्यवस्था गरेका छौँ। अहिले जस्तै यो 7वटा वडामा नपुगेको ठाउँमा हामीले विद्युत चाहिँ पुर्याइसकेका छौँ। हामी 2 वर्षमा पुर्याउँछौँ भनेको विद्युत पुगिसकेको छ। यी लगायत अब 5वटा भन्दा मैले भनेको धेरै जस्तो धेरै पनि होला, तर मेन कुरा चाहिँ यस्ता छन्।
हजुर,
र अब चाहिँ शिक्षा क्षेत्र कुरा गर्दाखेरिमा चाहिँ EFT अथवा इलेक्ट्रिक ट्रान्सफरबाट चाहिँ हामीले चाहिँ शिक्षकहरूलाई तलब भत्ता प्रदान गरेका छौँ।
अब सायद मैले अब 5वटा भित्र कैद गर्न मिल्थेन, त्योभन्दा बेसी नै पनि भएको छ। सम्झना लायक कुराहरू आएको छ, बजार ढलानका कुराहरू होइन, बजारको एउटा हजुर ऐसेलुखर्क गाउँपालिकाको केन्द्र यो सदरमुकाम होइन, बजार ढलानको काम तीव्र रूपमा बढिरहेको छ।
हो, मजाको हो, मैले तपाईँले आफैले हेर्नुभएको छ।
हामीले हिजोको दुर्गमलाई आज सुगमको रूपमा देख्न सकिरहेका छौँ। यहाँलाई के लाग्छ, हिजो जनताका घरमा गएर, आफ्ना मतदाताको घरमा गएर राखिएका प्रतिबद्धताहरू यो 2 वर्षभित्रमा कति पुरा भए?
2 वर्षभित्र हामीलाई लाग्छ अब लगभग हामी क्रमागत रूपमा काम गरिरहँदा हामीले लगभग 40%देखि 45% प्रतिशत कुरा गर्दा 45% चाहिँ काम हामीले सम्पन्न गरिसक्यौँ जस्तो नै लाग्छ। अब अन्य बाँकीहरू जनतासँग हामीले गरेका प्रतिज्ञाहरू चाहिँ अब सबै कुरा फुलफिल त गर्न नसकेला, तर जस उहाँहरूले अपेक्षा गरेको अनुसार उहाँलाई हामीले अहिलेसम्म त्यस्तो खालको प्रश्न चिन्ह चाहिँ अहिलेसम्म उठेको छैन। जनताले हामी बिचमा यसरी चाहिँ अब यस्तो गरिस् फलाना गरिस् भने अब कमी थोरै कमी कमजोरी आलोचना त भइहाल्छ, यसलाई सकारात्मक लिनुपर्छ।
नीति तथा कार्यक्रममा भुइँ मान्छेका कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ र त्यो पुरा पनि गर्दै हुन्छ।
हामी
जो गाउँ गाउँमा साधारणभन्दा साधारण भुइँ मान्छेका सँग जोडिएका, जीवनसँग जोडिएका कुराहरू आज लागू गर्दै हुनुहुन्छ। बाँकी 3 वर्ष डल्लै छ। अब जनता बिचमा कबुल गरिएका गर्न पर्ने कामहरू चाहिँ सम्झना पर्दाखेरि मानसपटलमा ठ्याक्कै के आउँछ दाइ?
गर्नुपर्ने कुराहरूमा जनताको लागि गर्ने कुराहरूमा त तपाईँ मेन कुरो देख्ने चाहिँ भनेको उहाँहरूले सडक राम्रो चिल्लो बनाइदिने कुराहरू, उहाँहरूले जनताले खास उहाँहरूले हामीलाई विश्वास गर्ने सडक नै हो।
हजुर,
तर पनि हामीले मलाई लाग्छ अब यो स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा चाहिँ हामीले खास परिवर्तन गऱ्यो भने चाहिँ उहाँहरूलाई अनुभूति दिलाउन सकिन्छ भन्ने मैले अनुमान गरेको।
अब सुशासन र प्रत्यक्ष रोजगार सिर्जना गर्न तालिमका कुराहरू आउँछ होइन, ती विषयमा चाहिँ के कस्तो गाउँपालिकाले 2 वर्षभित्र आफ्नो कार्यकालमा बितायो?
सुशासन सन्दर्भमा अब सुशासन बिना त अब तपाईँको समृद्धिको कल्पना गर्न सकिन्न होइन। हामीले अब चाहिँ विभिन्न संस्थाहरूबाट अथवा राज्यका विभिन्न अङ्गहरू होइन, ती अङ्गहरूबाट चाहिँ हामीले उहाँहरूले पनि जस्तै हामीलाई आमन्त्रण गरेर केही तालिम दिने, हामीले गाउँपालिकालाई समृद्धि बनाउने आधार के के भन्दा सुशासन कायम नगरी यसका सम्भावनामा हामी पकेको चाहेको लक्ष्य पुग्न सक्दैनौँ र यसलाई कसरी जाने भन्ने कुराहरूमा हामीले तालिमहरूमा चाहिँ लिने अथवा हामीले व्यवस्था गर्ने, हामीभन्दा मुनिको निकायहरूलाई पनि यसरी जानुपर्छ र मात्रै हामीले जबसम्म हामीले अब प्रशासनिक क्षेत्रमा हामीले पारदर्शिता कायम गर्दैनौँ, जबसम्म हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले नागरिक समस्या सुलभ सहज ढङ्गले विधिपूर्वक पुर्याउन सक्दैनौँ। अनि शिक्षा क्षेत्रमा अहिले जबसम्म अब समयमा हामीले चाहेअनुसार शिक्षा प्रदान गर्न सक्दैनौँ। आफ्नो आफ्नो क्षेत्रमा जबसम्म हामीले विधि र नियमअनुसार हामीले पालना नगरी अघि बढ्दैनौँ तबसम्म हामीले चाहिँ सुशासनको लक्ष्य र हामीले समृद्धि प्राप्त गर्न सक्दैनौँ। हामीसँग उत्पादन भएका स्रोतहरूबाट चाहिँ उहाँहरूलाई तालिम जस्तै टेबल बुन्ने बाँसका होइन, अब यो काठका चाहिँ तालिम दिने, अनि यो इलेक्ट्रिक खण्डमा चाहिँ इलेक्ट्रिक चाहिँ तालिम दिने भनौँ के भन्छ त्यसलाई, वायरिङका तालिमहरू, यी समाजमा आवश्यक कुरा चाहिँ आफैले नै गर्दा हुन्छ। यस्ता कुराहरू भन्ने कृषि क्षेत्रमा होइन, अब कृषिको माटो टेस्ट गरेर कस्तो बिरुवा रोप्ने, कृषिको तालिमहरू, पशुपालन सम्बन्धी तालिमहरू, यी धेरै तालिमहरू हामीले दिइसकेका छौँ।
मेलाहरू पनि सञ्चालन गर्नुभएको थियो।
एकदम कृषि मेलाहरू धेरै सञ्चालन गरिसकेका छौँ।
अब किवी पकेट क्षेत्रको कुराहरू पनि छ, मौरी पालनका कुराहरू पनि छ, धेरैवटा छ सम्झन लायक त्यो मानसपटलमा सम्झिँदाखेरि होइन, नोटिस गर्ने पर्दा। अब अहिले अन्तिम चरणमा यो 2 वर्षको अन्तिम चरण पनि आजकै दिन र आज अध्यक्ष कप, प्रथम अध्यक्ष कप भलिबल प्रतियोगिता, महिला तथा पुरुष भलिबल प्रतियोगिता गरिराख्नु भएको छ, आयोजना गरिराख्नु भएको छ। अब यो आयोजनाले चाहिँ के के फाइदाहरू दिइरहेको छ, त्यो माथि यहाँले चाहिँ पुरस्कारको राशि एउटै रेट तोक्नु भएको छ, यो चाहिँ विश्वमै नयाँ नमुनाको रूपमा होइन एउटा कडी स्थापना भएको छ। यो आयोजनाको पछाडि कस्तो कन्सेप्टले यो आयोजना गरियो त?
कन्सेप्ट मैले चाहिँ अब पालिकामा रहेका खेलकुदलाई हाम्रो पालिकामा के हुन्छ मनोरञ्जनका रूपमा लिन्छन् होइन। अब मनोरञ्जनमा लिने कुरालाई चाहिँ हामीले यसलाई एउटा कुरा मैले अघि पनि भने, तपाईँको धेरै सम्भावना छ नि खेलकुदमा त। खेलकुदबाट त गाउँपालिकालाई चिनाउने कुरा आफ्नो ठाउँमा छ। अब जस्तै यहाँ गेम गर्दा मैले भनौँ न, यत्रो गेम गर्दा हाम्रामा 15, 16, 17, 19वटा चाहिँ लगभग टिम छन् महिलासहित। त्यो हुँदाखेरि यहाँ चाहिँ अब अन्य जिल्लाबाट आउनुभएको छ। यहाँका उद्यम व्यवसाय, यहाँ चाहिँ होटल व्यवसाय गर्नेहरूलाई त कम्तीमा पनि यहाँ अलिक केही न केही आयस्रोत भयो नि। यो चाहिँ उहाँहरूलाई यो हाम्रो पालिकाका होटल व्यवसायको रूपमा पनि केही फाइदा भयो उहाँहरूलाई, व्यक्तिगत रूपमा अथवा उहाँको व्यवसायिक रूपमा उहाँलाई केही आम्दानी भयो। हाम्रो यो भनेको गाउँपालिका आम्दानी हो। र त्यसपछि अब खेलकुदको आयोजनाको कारणले नि भएको। र अब उद्देश्य चाहिँ अब तपाईँको खेलाडीहरूलाई उहाँहरूमा बिचमा भएका लुकेर रहेका प्रतिभाहरू हुन्छन्, खेलहरू हुन्छन्। भलिबल चाहिँ एउटा राष्ट्रिय खेल पनि भएकोले यसलाई हामीबाटै सुरुवात गरौँ न। भलिबलबाट पनि त हाम्रो मान्छेले अवसर पाउँछन्। नेपाल प्रहरीमा जागिर खाने अवसर पाएँ नि मैले, जस्तै हाम्रै अहिलेका रोशन विक स्वास्थ्य प्रहरीकोमा खेलाडी बन्नुभएको छ। उहाँको चाहिँ जुन विगतका केही खेलले नै उहाँलाई चिनाएर हामीले उहाँलाई यसलाई लगाइदिउँ न भनेर हामीले गरियो नि, त्यो एउटा अवसर भयो। र अब पछि गएर गर्दै गर्दै जाँदा त अब जस्तै हाम्रो राष्ट्रिय खेलाडी बहिनी, हाम्रो चाहिँ शान्तिकला बहिनी राष्ट्रिय खेलाडी भइरहँदा उहाँलाई पनि त अब एउटा राष्ट्रिय नाम चिनाउनु र राष्ट्रिय खेलाडी रूपमा हामीले सम्मान उहाँ त्यहाँ पुग्नुभयो। त्यसपछि अब अर्को बहिनी धावेको बहिनी हुन्छ, उहाँले पनि त अब चाहिँ यो गाउँपालिकाको नाम राख्नुभयो। यसरी नै उहाँहरूले चाहिँ अवसर दियो भने अनि यसरी ठुल्ठुलो प्रोत्साहन पुरस्कार राखेर यो धेरै भएर होइन नि, हामीले त प्रोत्साहनको रूपमा हामीले अब खेलाडीलाई सम्मानको रूपमा राखेको नि त, प्रोत्साहन गर्ने हामीले राखेका छौँ।
हजुर।
यस कारणले अब यसका उद्देश्य होला नि धेरै मनोरञ्जन कुरा भए चाहिँ स्वास्थ्य कुरा त छँदैछ, त्यो लगायत आम्दानीको लागि अथवा जीविकाको लागि होइन, यसमा हामीले गरिबी न्यूनीकरणमा हेरेर जोड्न सकिन्छ। यसरी यावत कुराहरूको चाहिँ हाम्रो उद्देश्य र अब खेलकुदलाई प्रमोट गर्ने, खेलकुद क्षेत्र प्रमोट गर्ने हाम्रो चाहिँ मेन उद्देश्य हो।
अब जाँदा जाँदै अन्तमा हिजोको राजनीतिक जीवन र साझा मान्छे बन्दाखेरिको फरक कस्तो हुँदो रहेछ है?
साझा मान्छे भनेको पनि हुन त राजनीतिबाटै नै आउने एउटा राजनीति नै, यसको प्लेटफर्म त राजनीति हो, यसको भूभाग यसलाई जमिन राजनीति भए पनि अब साझा मान्छे चाहिँ अहिले चाहिँ सबैको कसैले आफ्नै दलको मान्छेलाई पनि हामीले काखी चेपेर हिँड्न नसकिने, सामान्य रूपमा व्यवहार गर्नुपर्ने होइन।
त्यो आरोपहरू आउँछ होला है, कति धेरै
विकास आउँछ होइन, तर पनि हामीले पनि निष्पक्ष भएका छौँ। विकास निर्माण कुरामा चाहिँ समन्वयक ढङ्गले हामीले स्रोतहरूको बाँडफाँड गरेका छौँ। त्यस्तो मलाई चाहिँ खासै पहिले पनि म अब चाहिँ राजनीतिक रूपमा चाहिँ स्वच्छ प्रतिस्पर्धा र क्रियाशीलताले आउनुपर्छ भन्ने मान्यताको मान्छे, तर हाम्रो अब डर्टी पुलिस डर्टी भन्छ, त्यस कारण अहिले मलाई त्यत्रो साह्रो नराम्रो त्यस्तो चाहिँ म राजनीति यसमा चाहिँ त्यत्रो फरक थियो, तर साझा मान्छे भन्नु र राजनीतिक रूपमा भनेको धेरै धेरै फरक हो।
डिफ्रेन्ट हुँदो रहेछ। हुन्छ दाइ, महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरूको बाँकी कार्यकाल 3 वर्ष रहेको छ। आम दर्शक श्रोतालाई जाँदा जाँदै मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई मलाई म जस्तो मान्छेलाई जब केही गर्छ भनेर एउटा यो मान्छे युवा हो, पढेको छ, बुझ्छ, यसले ऐसेलुखर्कमा हामीले चाहेको विकास निर्माण समृद्धि ल्याउन सक्छ, गर्न सक्छ, के गर्छ भनेर रोजेको हुनाले उहाँहरू सबैलाई धेरै धेरै हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् ताई, महत्त्वपूर्ण समय धन्यवाद।